गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई। आज 179औं दिनमा त्रिवि क्रिकेट मैदानबाट र मेरो तर्फबाट शुभ बिहानी साथै गुड मर्निङ साथीहरू। आज 179औं दिनको अपडेट लिएर यहाँहरूमा आइसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यता हिजोदेखि पानी परेर हिलै हिलो छ, बाटो चाहिँ हिँड्नै नसक्ने छ, गाडीहरू पनि हिँड्न नसक्ने छ, यस्तो हिलो हिलो छ। देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ यस्तो अवस्था छ, यो एकदमै हिलाम्मे छ, गाडी हिँड्नै नसक्ने अवस्था छ अहिले यो त्रिवि क्रिकेट मैदानको बाहिरी चाहिँ। त्यही भएर अलिकति ढलानमा चाहिँ अलिकति शास्ति भोग्नु परेको भने अरू चाहिँ काम एकदमै तीव्र गतिमै गइरहेको छ। कुर्सी राख्ने काम पनि अब लगभग कुर्सी फिटिङको काम पनि आधीभन्दा बढी भ्याइसकेको छ भने अब राख्न मात्र बाँकी हो। साथीहरू देख्न सक्नुहुन्छ हिजो चाहिँ ढलान निकै भएको छ। यो साइडमा चाहिँ अस्ति ढलान भएको थियो भने यो छेउमा चाहिँ अस्ति भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, योभन्दा अगाडि चाहिँ अलिकति बिचमा ग्याप राखेर जुन यो फ्रेमहरू ठड्याएको छ त्यसको अलि परपट्टि चाहिँ हिजो ढलान भएको थियो भने अझै पनि ढलानको लागि यता पाइप र पम्पहरू चाहिँ फिटिङ नै गरिएको छ साथीहरू। हिजो दिनभरि पानी निकै ठुलो परेको थियो। यहाँ पम्पहरू फिट नै छ ढलानको लागि। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, यहाँ सबै सामान रेडी नै छ भने यता चाहिँ फर्ना र फ्रेम राखेको भाग चाहिँ धेरै नै छ ढलान हुनुपर्ने भने साथीहरू देख्न सक्नुहुन्छ। आज 179औं दिनको शुभ बिहानीमा साथै यता सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ कि यता अब कुर्सी राख्ने ठाउँहरूमा चाहिँ चिल्ल्याउने काम र सफा गर्ने काम भइरहेको थियो भने त्यो भागलाई प्लास्टिकले कभर गरेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथसाथै अब आजदेखि चाहिँ हिजोदेखि चाहिँ कुर्सी राख्ने भन्ने जानकारी आएको थियो भने हिजो कुर्सीले चाहिँ एकदमै सबैलाई झुक्क्यायो, किनभनेपछि बिहानैदेखि हिजो दिनभरि पानी परेको थियो र अनि त्यो काम भएन भने चिल्ल्याउने काममा पनि माथिबाट अब माटो अलि बगाएर लगेको अवस्था छ भने अब कुर्सी राख्ने काम चाहिँ सरसफाइ अझै कन्टिन्यू हुन्छ र अब एक दुई दिनबाट सुरु हुन्छ। हिजोको प्लानिङ चाहिँ भएन भन्ने जानकारी आएको छ साथीहरू। 179औं दिनको यो शुभ बिहानीको अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत। साथसाथै भिडियोलाई लाइक र कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला क्रिकेट प्रेमी दर्शकवृन्द। यो हिजो भएको ढलानको एरिया बिचमा चाहिँ ढलान हुन बाँकी छ भने त्यो एरिया चाहिँ आज ढलान हुनेछ। पाइप र पम्पहरू चाहिँ फिटिङ हुनेछ साथीहरू। साथीहरू यताबाट चाहिँ कुर्सी सुरु हुन भनेर अस्ति नै जानकारी दिएको थियो भने हिजोदेखि चाहिँ कुर्सी राख्ने प्रोग्राम थियो। यसमा जुन पानीले गर्दा चाहिँ डिस्टर्ब गरेर हिजो कुर्सी फिटिङ हुन सकेन भने साथीहरू अब चाहिँ भोलि पर्सिदेखि आज पनि मौसम त्यस्तै छ, सफा गर्ने काम अलिकति रोकिएको छ भन्ने जानकारी आएको छ भने भोलि पर्सिदेखि चाहिँ काम सुरु हुनेछ। अब 7 बजेदेखि चाहिँ काम सुरु हुने भएको कारणले गर्दा कामदारहरू त्रिवि क्रिकेट मैदानमा चाहिँ आउन थालिसकेका छन् भने यता देख्न सक्नुहुन्छ साथीहरूले, यो चाहिँ अब काम हुन बाँकी हो। मौसमले एकदमै डिस्टर्ब गरेको छ भने पानी परेको बेला पनि काम चाहिँ रोकिएको छैन। जुन चाहिँ पानी पर्दा डिस्टर्ब हुँदैन त्यो काम चाहिँ भइरहेकै छ, कुर्सी फिटिङदेखि लिएर अन्य कामहरू साथीहरू। साथै यता छेउमा देख्न सक्नुहुन्छ साथीहरू, यता पनि हिजो ढलान हुनुपर्ने एरिया थियो, जुन यो फ्रेमहरू राखेको एरिया छ, हिजो पानीले गर्दा हुन सकेन। हिजो चाहिँ यता छेउतिर ढलान भयो भने साथीहरू आज चाहिँ यो क्षेत्रमा ढलानको लागि जनशक्तिहरू खटाइसकेको छ, आइसकेको छ भने अबको केही बेरपछि चाहिँ त्यहाँ पनि ढलानको काम सुरु हुनेछ। बाटो पनि एकदमै खराब छ, पानीले गर्दा हिलाम्मे भएको छ भने ढलानको काम पनि अलिकति ढिलो हुन पुगेको हो कि भन्ने लाग्छ मौसमले गर्दा चाहिँ, नत्र त काम चाहिँ एकदम छिटो छरितो नै भइरहेको छ भने त्यता माथिपट्टिको भागमा डन्डीहरू बाँधिएको बिमहरू देख्न सक्नुहुन्छ भने यतापट्टि साथीहरूले डन्डी बाँधेर पनि त्यहाँ चाहिँ आजदेखि फर्मा राख्ने काम सुरु भइसकेको छ साथीहरू, जुन ढलानको लागि अघि बढिसकेको छ। यो एरिया पनि आज 179औं दिनको अपडेट थियो। ढलानको लागि जनशक्ति त्रिवि क्रिकेट मैदानको प्यारापिटमा ओर्लिसकेको छ भने आज 179औं दिनमा यो बीच भागमा ढलान हुनेछ भने त्यसपछि उतापट्टि फर्मा र फ्रेम राखिएको भागमा पनि ढलान हुनेछ र यता रेडी भइसकेको यो ढलानको जुन प्यारापिट देखिएको छ यसमा चाहिँ अहिले सफा गर्ने र स्टिलको काँटीहरू ठोक्ने काम भइरहेको छ। कुर्सी कुन कुन भागमा राख्ने भनेर त्यो काम भइरहेको छ भने अब कुर्सी पनि फिटिङ गर्ने ठाउँबाट मैदानमा झारिसकेको र अब फिटिङ हुनु मात्र बाँकी छ साथीहरू। साथै यता सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ कि यता अब कुर्सी राख्ने ठाउँहरूमा चाहिँ चिल्ल्याउने काम र सफा गर्ने काम भइरहेको थियो भने त्यो भागलाई प्लास्टिकले कभर गरेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। साथसाथै अब आजदेखि चाहिँ हिजोदेखि चाहिँ कुर्सी राख्ने भन्ने जानकारी आएको थियो भने हिजो कुर्सीले चाहिँ एकदमै सबैलाई झुक्क्यायो, किनभनेपछि बिहानैदेखि हिजो दिनभरि पानी परेको थियो र अनि त्यो काम भएन भने चिल्ल्याउने काममा पनि माथिबाट अब माटो अलिक बगाएर लगेको अवस्था छ भने अब कुर्सी राख्ने काम चाहिँ सरसफाइ अझै कन्टिन्यू हुन्छ र अब एक दुई दिनबाट सुरु हुन्छ। हिजोको प्लानिङ चाहिँ भएन भन्ने जानकारी आएको छ साथीहरू। 119औं दिनको यो शुभ बिहानीको अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत। साथसाथै भिडियोलाई लाइक र कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला क्रिकेट प्रेमी दर्शकवृन्द। यो हिजो भएको ढलानको एरिया बिचमा चाहिँ ढलान हुनु बाँकी छ भने त्यो एरिया चाहिँ आज ढलान हुनेछ। पाइप र पम्पहरू चाहिँ फिटिङ हुन्छ साथीहरू। ढलानको लागि जनशक्ति त्रिवी क्रिकेट मैदानको प्यारापिटमा ओर्लिसकेको छ भने आज 119औं दिनमा यो बीच भागमा ढलान हुनेछ भने त्यसपछि उतापट्टि फर्मा र फ्रेम राखिएको भागमा पनि ढलान हुनेछ र यता रेडी भइसकेको यो ढलानको जुन प्यारापिट देखिएको छ यसमा चाहिँ अहिले सफा गर्ने र स्टिलको काँटीहरू ठोक्ने काम भइरहेको छ। कुर्सी कुन कुन भागमा राख्ने भनेर त्यो काम भइरहेको छ भने अब कुर्सी पनि फिटिङ गर्ने ठाउँबाट मैदानमा झारिसकेको र अब फिटिङ हुनु मात्र बाँकी छ साथीहरू। यस्तो डेन्जर छ बाटो चाहिँ एकदमै लामै छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यही भएर अलि काममा ढिलो हुनुको कारण भनेकै यो साथीहरू। यसमा चाहिँ अब यो सामान बोकेको गाडीहरू बसिरहन्छ, यस्तो सक्दैन। यता बाटो सफा गर्नको लागि मेसिन अगाडि बढिसकेको छ साथीहरू। एकदम लामै भएको यो आजको त्रिवी क्रिकेट मैदानमा अझ ढलानको लागि त्यो छेउमा चाहिँ फ्रेम राखिएको भागमा चाहिँ काम एकदम तीव्र गतिमा भइरहेको छ। हिजो नै ढलान हुनुपर्ने काम थियो भने हिजो पानीले गर्दा चाहिँ यताउता एकदमै डिस्टर्ब भएको कारणले गर्दा आज यो भागमा ढलान हुनेछ सम्पूर्ण साथीहरू। साथसाथै यतातिर जुन यो माथि भागमा डन्डीको बिमहरू राखिएको छ त्यसमा चाहिँ आजदेखि चाहिँ फर्माहरू राख्ने काम सुरु भइसकेको छ भने यता साइडबाट देख्न सक्नुहुन्छ साथीहरूले फर्मा राख्ने काम सुरु भइसकेको छ भने यता साइडमा चाहिँ ढलानको काम सुरु भइरहेको छ। बाटो एकदमै खराब भएको कारणले गर्दा चाहिँ माथि मेसिनले चाहिँ बाटोलाई सम्याउने र अलि गाडी हिँड्न सजिलो होस् भनेर मेसिन आइसकेको छ भने यतातिर हिजो ढलान भएको छ र यो ढलान भएको ठाउँमा पनि कभर गरिएको छ साथीहरू।